हजुरहरूलाई पनि बुवा म सँगसँगै आज चाहिँ भर्जिनिया वाटर घुमाउँछु है त। हेर्दै गर्नुहोला लास्टसम्म। हजुरहरूलाई कस्तो लाग्छ भिडियो, प्लिज कमेन्ट पनि गरिदिनु होला। आज हामीहरू सबै परिवार आएको छौँ भर्जिनिया वाटर। त्यो चाहिँ लन्डन नजिकै छ साथीहरू। अनि यहाँ युके बस्ने मान्छेहरूलाई त सबैलाई थाहा भएकै हो, यस्तो रमाइलो ठाउँ छ यो। ठुलो लेक छ साथीहरू यहाँ होइन। अनि मजाले घुम्ने एरियाहरू छ हजुरहरूको, त्यहाँ वाटरफलहरू छ। हजुरहरूलाई म बिस्तारै घुमाउँदै जान्छु है त। सो यहाँ चाहिँ म छु, यता मेरो छोरा निवांश। सो आज चाहिँ हामीहरू सबै परिवार यसरी घुम्न आएको छौँ। वेदर पनि एकदमै राम्रो छ। अनि हजुरले सोच्नुभयो होला, मेरो बुवाले चाहिँ किन ज्याकेट लगाइसेछ भनेर। अब नेपालबाट भर्खर भर्खरै आएपछि चाहिँ अलिअलि चिसो लाग्छ नि त। अब त्यो वेदरसँग अझै युज टु भएको हुँदैन। हामीहरूको लागि त समरै थियो, तर उहाँहरूलाई चाहिँ अब चिसो चिसो लाग्ने भएको भएर। हेर्नुहोस् त, मैले झरना लिएर आउँछु भनेको त झरनाको त पानी नै सुकिसकेको रहेछ है। अब समरमा त्यति धेरै पानी पर्दैन, सो त्यही भएर चाहिँ यो वाटरफल, यो झरना चाहिँ सुकेको रहेछ साथीहरू। सो यत्तिकै भए पनि मैले फोटो चाहिँ खिचिदिएँ बुवाआमाको। अनि मेरो काम चाहिँ फोटोग्राफर होइन, प्लस भिडियोग्राफर। अनि मेरो लागि चाहिँ भिडियो एन्ड फोटोज एकदमै इम्पोर्टेन्ट, जरुरी छ। किनभने नि साथीहरू, हामीहरू मान्छे पछि कहाँ जान्छौँ, कहाँ के हुन्छ थाहा छैन, तर यो फोटो भिडियो हामीसँग सधैँ भइरहेको छ नि त होइन। सो त्यही भएर पनि मलाई चाहिँ एभ्री मोमेन्टको त्यो पिक्चर्स, फोटो, भिडियोदेखि लिएर सबै लिनु मनपर्छ। अनि भिडियो हुँदा हुँदा फोटो पनि राम्रो हो साथीहरू, तर मलाई चाहिँ भिडियो किन मनपर्छ भनेपछि चाहिँ त्यो हेरेपछि चाहिँ त्यो दिनहरूको पुरा फ्ल्यासब्याक आउँछ नि त। सो यो पनि हामीहरूको लास्ट 2 इयर्स अगाडिको भिडियो हो साथीहरू। सो मलाई चाहिँ मेरो बुवा आमासँग स्पेन्ड गरेको हरेक मिनट यति इम्पोर्टेन्ट, यति खुसी लाग्छ नि। सो त्यो भएर चाहिँ मैले हजुरहरूलाई फेरि यो भिडियो लिएर आएकी छु। छोरालाई चाहिँ बाबाले आइसक्रिम किनेर दिइसकेको छ। अनि छोरालाई फेरि आइसक्रिम भएपछि अरू केही चाहिँदैन है, बच्चाहरूलाई गुलियो भनेपछि। अनि त्यसपछि हामीहरू लाग्यौँ साथीहरू अब वक गर्नु। यस्तो मजाको वक छ नि यहाँ। अनि यहाँ चाहिँ राजाले, मेरो हस्बेन्डले चाहिँ बुवा आमालाई देखाउँदै होइसिन्थ्यो कि त्यहाँ चाहिँ सुटिङ चलिरहेछ, हेर्स्यो भनेर। यस्तो राम्रो हरियाली छ नि साथीहरू, यहाँ चाहिँ छुट्टै मजा आउँछ यसरी वक गर्नु। I know it's a very long walk बुवाआमाको लागि। यो पुरा ताल घुम्ने ठाउँ छ कि यसमा हामीहरू हस्बेन्ड वाइफ त आयौँ भने त मजाले घुम्न सक्छौँ। अब बुवा आमालाई चाहिँ, अब उहाँलाई स्पेसल्ली, उहाँ चाहिँ त्यति हिँड्न सक्सिन्न है। अनि त्यो भएको भएर चाहिँ हामीहरू चाहिँ सर्टेन ठाउँसम्म जाने, त्यसपछि चाहिँ फर्किने भनेर चाहिँ बस्यौँ। अनि यहाँ चाहिँ फेरि बस्ने ठाउँहरू पनि यति धेरै छ नि। अनि हामीहरू चाहिँ यहाँ खाना खाजा खाँदै, चिया कफी खाजाहरू लिएर आएको थियो साथीहरू। अनि सो खाँदै बस्दै गरेर यता मेरो सासु मुवाले चाहिँ चिया खाँदैनौ भनेर मलाई सोध्दै भइसिन्थ्यो। सो मैले पनि खाएँ मेरो चिया साथीहरू। Thank you so much for watching. हजुरहरूलाई कस्तो लाग्यो भिडियो, कमेन्ट गर्नुहोला।